नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। र आजको हाम्रो यो नेप्सेको कुरा गर्नुपर्दा आज पनि बजार चाहिँ घटेको छ। विशेष गरेर अलि पछिल्लो 3 दिन चाहिँ बजार घट्यो। अघिल्लो 2 दिन चाहिँ सिङ्गल डिजिट लस थियो भने आज डबल डिजिटमा गएको छ, 12 अङ्कभन्दा बढीले घटेको छ। अब सिम्पल हामीले भनेका केही कुराहरूमा हेर्ने हो भने यो पोइन्ट चाहिँ एउटा अलिकति महत्त्वपूर्ण छ, 2700 को पोइन्ट। 2700 भन्दा तल क्लोजिङ गर्यो भने अलिकति नेगेटिभ हुनसक्छ। र यहाँ दुईवटा कुराहरूलाई मैले अलिकति क्लोजली हेरेको छु, त्यो कुराहरू म गर्नेछु। दुईवटा कुराको सम्भावनालाई हामीले निहालिरहेका छौँ। भोल्युम आजको अलिकति बढ्दो छ, त्यस्तो धेरै त होइन, जे होस् बढिरहेको छ। अब ओभरसोल्ड जोनतिर चाहिँ उन्मुख भइरहेको छ होइन। 38 पोइन्ट छ भने पछाडि ओभरसोल्ड जोनतिर चाहिँ अहिले नेप्से आइरहेको छ। लगभग लगभग आरएसआईलाई हेर्ने हो भने लगभग लगभग यही एरियाबाट तपाईँको पुल ब्याक भएको चाहिँ अवस्थाहरू देखिन्छ। तर अब पुल ब्याक हुन्छ भन्ने ग्यारेन्टी गर्न सकिँदैन। हाम्रो यो एमएसिडी जिरो लाइन हिस्टोग्रामको बार जिरो लाइनभन्दा माथि नगइकन हामी पोजिटिभ हुने ठाउँ छैन। र अब नर्मल्ली त्यस्तो धेरै कुराहरू हामीले हेर्न पर्ने छ जस्तो लाग्दैन मलाई। लगभग बजारले जुन खालको गति समातेको छ त्यो गतिलाई निरन्तरता दिइराखेकै छ। अब आज बुलिन्जर ब्यान्ड्सको लोवर ब्यान्डमा एउटा टेका लगाएको देखिन्छ ओभरअल हेर्ने हो भने। अब त्यसैमा हामी कति डिपेन्ड हुन सक्छौँ भन्ने कुराहरू पनि हो। अब एउटा 200 दिनको मुभिङ एभरेज हेरौँ अनि हामीले गरेका दुईवटा सम्भावनाका कुराहरूलाई हामी अलिकति कुरा गर्नेछौँ र अनि आजको एउटा छोटो अपडेट चाहिँ यति नै गर्नेछु। अब 200 दिनको मुभिङ एभरेजलाई आज ब्रेकडाउन गरेको छ। यो पाटो अलिकति भने थोरै नेगेटिभ पाटो भएको छ होइन। सो बजारले आफ्नो लय चाहिँ अलिकति गुमाउँदै गइराखेको छ। सिम्पली अब मैले भन्न खोजेको दुईवटा कुरा चाहिँ हामी 2700 भन्दा माथि रहँदासम्म पोजिटिभ हुन सक्छौँ। यहाँबाट कमब्याक हुन्छ, यो तपाईँको पुल ब्याक भएर यो हाम्रो लाइनमा टच गरेर फेरि तल आउँछ भने बजार केही समय अझै नेगेटिभतिरै उन्मुख हुनसक्छ भन्ने लाग्छ। अनि अर्को पोइन्ट भनेको यो ट्रेड लाइनलाई ब्रेक गर्छ र यो ट्रेड लाइनमा फेरि सपोर्ट लिएर माथि जान्छ भने चाहिँ यो जुन जहाँनिरको एउटा हाई बनाएर चाहिँ यसमा सपोर्ट लिएर माथि गएर यसलाई ब्रेक गर्छ भने त्यस पछाडि चाहिँ हामीलाई अलिकति बाईको साइडबाट अलिकति पोजिटिभ भएर हेर्न सकिन्छ कि भन्ने लाग्छ। मुख्य गरेर यो दुईवटा कुराहरूलाई अब हामीले हेर्नुपर्छ। बजार तल तलै जान पनि सक्छ, यहाँ गएर फर्किन्छ भन्ने त्यस्तो ग्यारेन्टी चाहिँ हुँदैन। तर त्यो भयो भने अझ बजारले केही नेगेटिभ खालको कुराहरूलाई बढी फोकस गर्न सक्छ भन्ने खालको हो। बजार चाहिँ 2700 भन्दा माथि रहँदासम्म हामीसँग केही आशाहरू जीवित रहनेछ र 2700 भन्दा तल गयो भने अझै करेक्सन लम्बिने कुराहरू हुनसक्छ। जहाँसम्म लाग्छ यहाँबाट अलिकति बजार पोजिटिभ भएर जान्छ कि भन्ने सानो एउटा आशा चाहिँ राखेको छु, जुन कुराको चाहिँ हामी वेट एन्ड सीको विकल्प हामीसँग छैन भन्ने लाग्छ। आजको ओभरअल मैले यो नेप्सेको बारेमा यति नै कुराहरू गरेँ। Thank you for watching.